र कोणहरू भनेर चाहिँ। र हामीलाई प्रश्न दिएको छ x को मान पत्ता लगाउनुहोस् भनेको छ र एउटा चित्र दिएको छ। चित्रको नाम ABC चाहिँ यहाँ एङ्गलहरू दिएको छ, एउटा AB रेखा दिएको छ र केही एङ्गलहरू छन्। र यहाँ हेर्न सक्नुहुन्छ हामीलाई यसबाट चाहिँ x को मान पत्ता लगाउन भनेको छ। अब बुझ्नुपर्ने कुरा चाहिँ हामीले यहाँ यो एउटा लाइनमा छ, यहाँ हेर्न सक्नुहुन्छ AB भन्ने रेखा चाहिँ यो सिधा रेखा छ। यो सिधा रेखा जहिले पनि कति डिग्री हुन्छ भन्दा 180 डिग्री हुन्छ। तपाईहरुले प्रोटेक्टरमा पनि हेर्न सक्नुहुन्छ, तलपट्टि सिधा रेखा 180 डिग्रीको हुन्छ। हामीलाई यति कुरा थाहा भयो भने चाहिँ x को मान सजिलै आउँछ। भनेपछि अब हामीले पहिला कोणहरूलाई जोडौँ। AOC plus अब हाम्रो BOC, AOC र BOC, BOC जोड्दाखेरि चाहिँ कति हुन्छ, यो सिधा रेखामा 180 डिग्री हुन्छ। भनेपछि अब AOC को मान कति छ त भन्दाखेरि AOC को मान 120 डिग्री छ, 120 डिग्री प्लस BOC को मान कति छ, x degree छ, x degree बराबर कति भयो यहाँ 180 डिग्री। अब यो x चाहिँ अगाडि राख्नुहोस्, x को मान पत्ता लगाउने हो, बराबर यो 180 डिग्री छ, यसलाई यहाँ जस्ताको तस्तै राख्नुहोस्। र अब यो अगाडिको 120 डिग्री पछाडि लैजाँदाखेरि के हुन्छ त भन्दाखेरि अगाडि यहाँ चिन्ह केही छैन भनेको चाहिँ प्लस छ र यो पछाडि जाँदाखेरि के हुन्छ, माइनस हुन्छ 120 डिग्री। यहाँ बिचमा बराबर हुँदाखेरि चाहिँ अगाडि अर लेख्न नछुटाउनु होला, अर। अब x बराबर कति आयो त भन्दाखेरि त्यसकारण x बराबर 180 मा 120 घटाउँदाखेरि 60 डिग्री आयो। यसरी चाहिँ हाम्रो x को मान निकाल्ने गरिन्छ। अब यो x को मान कति भयो त 60 डिग्री। भनेपछि यो 60 र 120 जोड्दाखेरि कति हुन्छ, 180 डिग्री हुन्छ, किनकि सिधा रेखाको मान जहिले पनि 180 डिग्री हुन्छ।